बाटोमा टन्टलापुर घाम लागिरहेको बेलामा गाडी लिएर जाँदै गर्दा अगाडिपट्टि पिच रोडमा पानी जमे जस्तो देखिन्छ, मृगतृष्णा भन्छन् नि जसलाई। जबकि त्यो मृगतृष्णा हामीलाई थाहा हुन्छ नि त, अगाडिबाट हामीले पढेका छौँ मृगतृष्णा हो त्यो पानी होइन भन्ने कुरा हामीलाई थाहा छ नि त। बुझेपछि हामी त्यहाँ पानी छैन भन्ने कुरा निर्धक्क भएर अघि बढिरहेका हुन्छौँ। तर त्यही ठाउँमा एउटा पशु जसलाई त्यो पानी होइन भन्ने कुराको ज्ञान छैन, ऊ के गर्छ, त्यहाँ पानी रहेछ भनेर त्यो पानी पिउनको निमित्त भनेर दौडिन्छ, अलि अगाडि जान्छ, अझै अगाडि पानी बगे जस्तो देख्छ, अझै अगाडि गर्दै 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 उसले न त्यो पानीलाई भेट्न सक्छ न त्यो मृग तृष्णा नै हो भन्ने कुरालाई बुझ्न सक्छ। हो त्यस्तै हामी पनि यो संसारमा आइसकेपछि संसार झुटो हो भन्ने कुरा, जस्तो कि त्यो पानी हो त्यो भन्ने पानी होइन भन्ने कुरा हामीले पढेका छौँ, बुझेका छौँ, ज्ञान छ र जानेका छौँ। त्यस्तै प्रकारले यो संसार पनि संसार होइन है, झुटो छ है भन्ने कुरालाई हामीले राम्रोसँग बुझ्न सक्यौँ, जान्न सक्यौँ भने हामी यो संसारमा फस्दै फस्दैनौँ। होइन भने त्यो मृग जस्तो, त्यो जनावर त्यो पानीको पछि पछि दौडिए जस्तो हामी पनि यो संसारको पछि पछि दौडेको दौडै गर्छौँ। यो संसारको सार न त हामीले पत्ता लगाउन सक्छौँ, न त हामी यो संसारबाट प्यास, हाम्रो संसारप्रतिको प्यास न हाम्रो बुझ्छ, न त हामी संसार झुटो छ है भनेर बुझ्न सक्छौँ। त्यसको निमित्त ज्ञान चाहिन्छ, त्यसैको निमित्त हो यो ज्ञान। स्वप्न चाहिँ अघिकै कुरा यहाँ पनि आयो, आश्चर्य मान्दैन अरे क्या संसार देखेर वाउ संसार भन्ने खालको भाव आउँदैन अरे यदि बुझ्न सकियो भने। जस्तो त्यो मृग पनि वाह पानी, आहा पानी रहेछ त्यहाँ भनेर दौडिएको हो नि त, आश्चर्यचकित भएर कुदेको हो नि त, पानी भेटेँ मैले भनेर। हो त्यस्तै हामी पनि कुद्दैनौँ अरे यदि ब्रह्म ज्ञानलाई बुझ्न सक्यौँ। र जुन दिन त्यो बुझ्न सक्छौँ वासना मुक्त हुन्छौँ, वासना मुक्त भएपछि शान्तिलाई प्राप्त गर्छौँ। जस्तो सपनामा अघिकै कुरा आयो फेरि, सपनामा संसार दुखी व्यक्तिले सुखी भएको सपना देखिरहेको हुन्छ। यदि हामीले राम्रोसँग बुझ्न सक्यौँ भने, राम्रोसँग ज्ञानलाई प्राप्त गर्न सक्यौँ, यो संसार भनेको झुटो रहेछ भन्ने कुरालाई बुझ्न सक्यौँ भने त्यो सपनामा देखेको आनन्दबाट हामी बिउजिनै पर्दैन। बुझ्नुभयो नि? दुखी व्यक्तिले सपना देखेको, सपनामा आनन्द प्राप्त भएको थियो, तर बिउजिँदाखेरि उसले फेरि दुखै पायो। तर यदि हामी यो संसारमा आएर ब्रह्म ज्ञानलाई बुझ्ने प्रयत्न गर्यौँ, भगवानको सत्तालाई बुझ्ने प्रयत्न गर्न सक्यौँ, आत्मा र परमात्माको विभेदलाई छुट्याउन सक्ने प्रयत्न गर्यौँ भने हामी दुखी हुनै पर्दैन। यहीँ छ आनन्द, यहीँ छ सुख, यहीँ छ खुसी। सुसुप्ति अवस्थामा यहाँ त्यही छ निर्वासन। इति श्रीमद्अष्टावक्रमुनि विरचितायां ब्रह्म विद्यायां ज्ञानाष्टकं नाम एकादश शतं प्रकरणं समाप्तम्। हरे शरणो हरे शरणो ओम हरि शरणो प्रभु शरणो।
हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि ओम हरि शरणं प्रभु शरणं।